बुवाको थाप्लोमा ऋण नभइदिएको भए हुन्थ्यो। सरले कति तर्काएको होला।
जीवन रह्यो भने गरौँला नि रमाइलो, अगाउँ अगाउँ।
दर्शकवृन्द, चर्चित गायक तथा अभिनेता प्रशान्त तामाङको निधनले अहिले सिङ्गो गीत सङ्गीत कलाकारिता क्षेत्र र लाखौं आम नेपाली दर्शक र सामाजिक सञ्जाल नै विक्षिप्त बनाएको छ। हुन त हामी मानव प्राणी दुवैको जन्म र मृत्यु सत्य हो। हामीलाई जन्मले जीवनको सुरुवात गराउँछ भने मृत्युले सबैको जीवनलाई अन्त्य गराउँछ। तर कतिपय हामी मानवहरूको मृत्युले भने जीवनमा उनले गरेको काम र उनले दिएको योगदानले हामी आम जनमानिसलाई निकै गहिरो बिर्सनै नसकिने चोटहरू दिने गर्छ र उनै मध्ये एक व्यक्ति हुन् प्रशान्त तामाङ। प्रशान्त तामाङ एक सक्षम गायक अभिनेता मात्र नभएर उनी एक भूतपूर्व भारतीय सेना पनि हुन्। प्रशान्त तामाङ भारतीय सेनामा कार्यरत रहँदै उनले 2007 सालमै भारतीय रियालिटी शो यानि इन्डियन आइडल सिजन 3 का विजेता पनि बनेका थिए। प्रशान्त तामाङले यसरी भारतमा नेपालको झण्डा फरफराउँदै उनले भारतीय रियालिटी शो यानि इन्डियन आइडल सिजन 3 को विजेता बनेपछि नेपाल र नेपालीहरूको छातीलाई गर्विलो बनाउँदै उनी नेपाली गीत सङ्गीतमा चम्किरहेका थिए। प्रशान्त तामाङ एक सक्षम गायक सङ्गीतकार मात्र नभएर उनी एक अब्बल अभिनेता पनि हुन्। उनले अभिनय गरेका चलचित्रहरू र उनको आवाज र उनले गाएका गीतहरू लाखौं आम नेपाली दर्शकहरूको मनमुटु ढुकढुकीमा सधैँ गुन्जिरहन्छ। तर आज उनी व्यक्ति 43 वर्षकै अल्प आयुमै भगवानको प्यारो मान्छे बन्यो। गायक तथा अभिनेता प्रशान्त तामाङको निधनले अहिले साँच्चीकै सिङ्गो नेपाली गीत सङ्गीत क्षेत्रमै ठूलो क्षति पुगेको छ। आफूलाई माया गर्ने लाखौं आम नेपाली दर्शकहरूको मनमुटु टुटेको छ र आफूलाई जीवनभरि साथ दिने श्रीमती र छोरीको साथ र काख रित्तिएको छ। यसरी सोच्नै नसकिने गायक तथा अभिनेता प्रशान्त तामाङको निधनले अहिले आम नेपाली दर्शकहरूले उनको लागि दीपबत्ती प्रज्वलन गर्दै उनलाई श्रद्धाञ्जली दिन बाहेक अरू केही पनि गर्न सकेका छैनन्। अहिले सामाजिक सञ्जालहरू गायक तथा अभिनेता प्रशान्त तामाङकै तस्बिर र उनकै आवाजले भरिएको छ। गायक प्रशान्त तामाङलाई माया गर्ने लाखौं आम नेपाली दर्शकहरूले अहिले सामाजिक सञ्जालहरूमा उहाँले गाउनुभएका गीतहरू उहाँकै सम्झनामा गाउँदै र विक्षिप्त हुँदै श्रद्धाञ्जली दिइरहेका छन्। कैयौं आम नेपाली दर्शकहरू उनकै सम्झनामा छटपटिरहेका छन् त कैयौं आफ्ना शुभचिन्तकहरूले स्वर्गीय प्रशान्त तामाङप्रति समर्पित आफ्ना भावनाका कुराहरू भावविह्वल हुँदै छछल्काइरहेका छन्। अहिले सामाजिक सञ्जालमा स्वर्गीय प्रशान्त तामाङकै गीत र उनकै नाम र उनकै तस्बिर र उनकै भिडियोहरूले भरिएको छ। विशेष गरी अहिले गायक तथा अभिनेता प्रशान्त तामाङले अभिनय गरेका चलचित्र र उनले गाएका गीतहरूको क्लिपहरूले आम नेपाली दर्शकहरूलाई झनै दुखी तुल्याइरहेको छ। गायक तथा अभिनेता प्रशान्त तामाङले अभिनय गरेको चलचित्रहरू गोर्खा पल्टन, परदेशी जस्ता सुपरहिट चलचित्रभित्र उनले गरेको अभिनयता झनै उनको यथार्थ जीवनमै मेल खानु पुग्यो भन्दै अझै आफ्ना शुभचिन्तकहरू निकै दुखी भइरहेका छन् र कैयौं आम नेपाली दर्शकहरूले गायक तथा अभिनेता प्रशान्त तामाङको निधन नभएर सपना भइदिए हुन्थ्यो, फेरि गायक प्रशान्त तामाङ फर्केर आए हुन्थ्यो भन्दै दुःख र गुनासो व्यक्त गरिरहेका छन् गायक प्रशान्त तामाङप्रति। तर मृत्यु सत्य हो। मृत्यु भइसकेको व्यक्ति न त आजसम्म कोही फर्केरै आएका छन्, न त मृत्यु कुनै सपना नै भएको छ। मृत्यु आखिर मृत्यु नै हो, बाँकी सबै सम्झना र फर्केर आउने हो कि भनी मनभित्र गाडिएर बसेका आशाका किरणहरू मात्र हुन्। यसरी चर्चित गायक तथा अभिनेता प्रशान्त तामाङको असामयिक निधनले अहिले सिङ्गो कलाकारिता, साङ्गीतिक र चलचित्र क्षेत्रमै केही अधुरो अपुरो महसुस भएको छ। यसरी प्रशान्त तामाङको निधन पश्चात सामाजिक सञ्जालमा भने उनको निधन कसरी भयो भन्ने विषयमा निकै चर्चा चल्यो। तर उनकै आफ्नै श्रीमतीले गायक तथा अभिनेता प्रशान्त तामाङको प्राकृतिक रूपमै निधन भएको भनेर आफ्नै श्रीमतीले स्पष्ट गरेकी छिन्। यसरी गायक तथा अभिनेता प्रशान्त तामाङको निधन दिल्ली स्थित आफ्नै निवासमा सुतिरहेकै बेला हृदयघातको कारणले मृत्यु भएको भन्ने कुरा स्पष्ट भयो। चर्चित गायक तथा अभिनेता प्रशान्त तामाङको जन्म अङ्ग्रेजी महिना 1983 जनवरी 4 मा भएको थियो भने मृत्यु 2026 जनवरी 11 मा भएको हो। यसरी चर्चित गायक तथा अभिनेता प्रशान्त तामाङको 43 वर्षकै अल्प आयुमै भएको निधनले अहिले पुरै साङ्गीतिक कला क्षेत्र नै स्तब्ध बनेको छ। चर्चित गायक तथा अभिनेता प्रशान्त तामाङको आफ्नो पार्थिव शरीर नरहे तापनि नेपाली साङ्गीतिक जगतमा उनले दिएको योगदान, उनले गरेको काम र उनको आवाजमा भरिएका सजीव।
दिएका लाखौं सुमधुर गीतहरू सधैँ अमर बनेर आम नेपाली दर्शक र नेपाली जनताको मनमुटु ढुकढुकीमा सधैँ गुन्जिरहनेछ। र गायक तथा अभिनेता प्रशान्त तामाङ सधैँ आम शुभचिन्तक, आम नेपाली दर्शकहरूको मन मस्तिष्कमा रहनेछ। सधैँ नेपाली गीत सङ्गीतले उहाँलाई सम्झिरहनेछ। र विशेष गरी गायक तथा अभिनेता प्रशान्त तामाङको परिवारप्रति धैर्य धारण गर्ने शक्ति मिलोस् र स्वर्गीय अमर स्रष्टा गायक तथा सङ्गीतकार तथा अभिनेता प्रशान्त तामाङप्रति हामी सम्पूर्ण गीत सङ्गीत प्रेमी र आम नेपाली दर्शकहरू मार्फत उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ। उहाँको स्वर्गमा बास होस्। हार्दिक श्रद्धाञ्जली।